प्रशासनको सर्व एउटा नियमित प्रक्रिया हो। अब छानबिन को प्रक्रिया अगाडि बढ्छ। अब एक हदसम्म चाहिँ छानबिनको प्रक्रिया टुङ्गिएको पनि छ, तर केही कामहरू बाँकी छ र त्यो कामलाई चाहिँ अब अर्को टिमले चाहिँ अगाडि बढाउँछ।
जस्तो अपराध महाशाखाको एसएसपी साहबसँग हजुरको भेट भइसकेको छ, अब 300 जनाको छानबिन गर्नुपर्ने भन्ने कुराहरू पनि यहाँ सुनिएको छ। यो कुरा चाहिँ के छ? अब तिमीहरूमाथि छानबिन हुन्छ कि हुँदैन, के हुन्छ प्रक्रिया चाहिँ?
अनि छानबिन त भइरहेकै छ, त्यो हुन्छ।
काठमाडौँ अपहरणकारी भनेर चाहिँ मुठभेडको नाममा हत्या गरियो भन्ने आरोप छ सरकारलाई। जुन प्रहरीहरूले जुन मान्छे मारिए दुईजना अपहरणकारी होइनन् भनेर पनि गुनासाहरू आइरहेछन्, उजुरी पनि परिरहेको छ। त्यो विषयमा भनिदिनु के भइरहेको?
अनि त्यो बारेमा सरकारले आफ्नो पोजिसन स्पष्ट गरिसकेको छ। अब मैले अघि नै भनिसकेँ, अब हत्याराहरू र अपहरणकारीहरूलाई चाहिँ सरकारले 24 घन्टामा तिनीहरूलाई निस्तेज गरेको छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ ती अब मुठभेडमा नै मारिएका हुन् भन्ने रिपोर्ट छ।
तर फेक इन्काउन्टर हो भन्ने कुराहरू पनि आयो नि त।
यो विषयमा निश्चित रूपमा हल्लाहरू छन्, यी हल्लाकै रूपमा हामीले यसलाई बुझेका छौँ। मुख्य कुरा सरकारले आफ्नो दायित्व सफलतापूर्वक निर्वाह गरेको छ। यो अपहरणकारीहरूको लाई निस्तेज गरिएको छ, मूल कुरा त्यो हो।
प्रकाण्डलाई यहाँहरूले समात्नु पर्नाको कारण चाहिँ के हो गृहमन्त्रीज्यू? प्रकाण्डलाई यहाँहरूले समात्नु हो नि।
अब गैर कानुनी क्रियाकलाप गर्नेलाई अब गृह मन्त्रालयको काम कानुनको कार्यान्वयन गराउने हो। विशेष गरेर प्रकाण्डलाई समात्नुको पछाडिमा जुन यो चन्दा आतङ्क र जुन ध्वंसात्मक गतिविधिहरूमा चाहिँ यो समूह जुन लागेको छ राज्यका विरुद्धमा चाहिँ त्यो सन्दर्भमा उनी एउटा वारेन्टेड पनि थिए, त्यो सन्दर्भमा उनी गिरफ्तार भएका हुन्।
जस्तो बादल चाहिँ होइन, बादल चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ?
बादल भनेको गृहमन्त्री हो र गृहमन्त्री को काम भनेको अपराधीहरूलाई नियन्त्रण गर्ने हो। त्यस कारणले अब अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा ती घटनाहरू हुने गर्छन्।
अपराधी हुन् त्यसो भए पनि
निश्चित रूपमा जसले चाहिँ कानुनलाई उल्लङ्घन गर्छ, जसले विधिलाई उल्लङ्घन गर्छ, त्यसलाई हामी अपराधी भन्छौँ।
त्यो पक्षसँग चाहिँ कुनै राजनीतिक संवाद अब चाहिँ सुरुवात हुने अवस्था छ कि के छ?
हामीले चाहिँ त्यो समूहसित र अन्य समूहसित पनि समस्यालाई राजनीतिक रूपले एकातिर हल गर्ने र अर्कोतिर चाहिँ त्यसलाई प्रशासनिक रूपमा नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। त्यो अनुसार पनि काम अगाडि बढिरहेको छ।
केही ठोस पहलहरू भएको छ त्यस्तो के सम्बन्धमा?
निश्चित रूपमा त्यो भइरहेकै छ।
के के भइरहेको छ? केही पत्र आदान प्रदान या अनौपचारिक औपचारिक वार्ता केही छ?
संवादको कुनै खालको चाहिँ छलफल?
अहिले संवाद त्यस्तो औपचारिक रूपमा छैन, अनौपचारिक रूपमा चाहिँ हामीले आह्वान गरिरहेका छौँ। सदनको माध्यमबाट सरकारले पनि गरिरहेको छ। ती समूहहरू जो छन् यी समस्याहरूलाई यो ढङ्गले होइन, राजनीतिक ढङ्गले हल गर्ने र वार्तामा हामीले आह्वान गरिरहेकै छौँ।
गृह मन्त्रालयले विषय उठान गर्यो तर यसलाई अन्तिम रूप दिन सकेन भन्ने गुनासाहरू छन्। जिल्ला जिल्लाबाट निर्माण व्यवसायीहरूको लिस्टहरू पनि पठाइसकेका छ। निर्माण व्यवसाय कति कारवाहीमा पऱ्यो होला अहिलेसम्म?
अहिले कारवाही गर्ने भन्दा पनि विकास निर्माणको काम जो अवरुद्ध भएका थिए त्यसलाई सुचारू गर्ने हो विषय हो मुख्य कुरा, र ती कामहरू सुचारू भएका छन् र जुन कामहरू चाहिँ अवरुद्ध भएका छन् त्यसलाई चाहिँ फेरि सुचारू गर्ने प्रक्रिया चाहिँ निरन्तरतामै छ।
हस् गृहमन्त्रीज्यू।
अहिले त्यसलाई व्यवस्थापन गर्ने काममा अहिले हामी लागिरहेका छौँ। त्यस्तै यहाँ सहमतिमा र समाधानमा पुर्याएको छ। त्यस्तै शान्ति र स्थायित्वको सन्दर्भमा हामीले तस्करीको सम्बन्धमा पनि हामी एउटा निष्कर्षमा पुगेका छौँ र अब अहिले यो सुन तस्करी अस्ति भर्खरै यहाँ भक्तपुरमा भएको अपहरण र त्यस पछाडिको हत्यालाई तुरुन्तै हामीले 24 घन्टाभित्रमा नै